के अरे, मेरो पनि डेब्यू नै हो, अनि एक्सपिरियन्स पनि रमाइलो भयो दाइ। अनि धन्यवाद भन्न छुट्या रहेछ। अनि एक्टर मान्छेलाई राइटर बनाउने डिरेक्टरलाई पनि धन्यवाद। अनि हामी यसो केटाकेटी खेला जस्तो गरेका थियौँ पहिला त, अनि पछि ल नि त तिमीले राम्रै गर्दो रहेछौ भनेर टाउकोमाथि हात राखिदिने दाइ लगायत सम्पूर्ण परिवारलाई पनि धन्यवाद। यति हो दाइ।
Nice, nice. तर समय
5-6 वर्षदेखि सँगै छु। अनि मैले दाई युएसमा आउनुहुन्थ्यो त्यतिखेर, दाई नेपाल आउने बित्तिकै मैले दाईलाई प्रस्ताव राखेँ। एक प्रस्तावमै दाईले ओके भन्नुभएको हो। दाई thank you so much. And त्यसपछि हामी पर्कुजी र म लाग्यौँ, अगाडि बढ्यौँ। संयोग सर र लगायत अनुरुद्धजी अनि हुसेनजीले लेख्नु भएको छ यो फिल्म। त्यसपछि हाम्रो विजय दाई जोडिनुभयो, वर्षाजी जोडिनुभयो, सङ्गीतकार गायक गायिकादेखि लिएर सम्पूर्ण टिम, महेश दाई, रोमीजी, कृष्णजी, एकदमै अनि सम्पूर्ण हाम्रो कास्ट एन्ड क्रुलाई धेरै धेरै thank you so much. धेरै स्वाद सहयोग दिनुभएको छ सबैले। विशेष धन्यवाद संजोग दाई, मलाई रामकृष्ण दाईसँग संयोगजीलाई पनि धेरै धेरै धन्यवाद नै हो। संजोग दाईलाई किन भनेदेखि चाहिँ रामकृष्ण दाईसँग मलाई भेट गराइदिने संजोग दाई हो। Thank you so much दाई।
Super, thank you very much. एकदमै छोटकरीमा अब अलिकति थोरै बाबु सुवेदीज्यू, अब अमेरिकामा थुप्रै इभेन्टहरू गर्नुहुन्छ, मजाले बोल्नुहोस् है तपाईँलाई।
म बोल्न चाहिँ नआउने मान्छे पऱ्यो, काम चाहिँ गर्ने मान्छे पऱ्यो जस्तै लाग्छ।
अनि हल्का प्लिज।
यस्तो हो, मलाई खास कलाले र गलाले चाहिँ साथ दिएन, तर म चाहिँ सङ्गीतलाई, कलालाई र कलाकारितालाई माया गर्ने मान्छे हो। अब दाइ मेरो पारिवारिक दाइ मेरो होइन, अनि दाइले चाहिँ बाबुलाई एउटा प्रोजेक्ट गराउनु त, अब यस्तो इभेन्टहरू गरिरहेको हुन्थेँ मैले। अब दाइले चाहिँ एउटा प्रोजेक्ट सुनाउनु भयो, अनि म नेपाल आएको थिएँ लास्ट इयर। अनि फेरि अनि हाम्रो प्रभुसँग भेट भएको थियो नि, सागर भाइले फेरि दाइ यस्तो छ गर्नुपर्छ भनेर, सागर पनि हो एउटा भने, त्यसो ठिक छ तपाईँहरू सबैले म त केही गर्न आउँदैन, मैले जे गर्ने हो मैले गर्ने पार्ट मात्रै गर्न सक्छु भने त्यसरी जोडिएँ। त्यसरी जोडिँदाखेरि यस तपाईँहरू सबैलाई धन्यवाद, राम्रो काम गर्नुभएको छ। मैले अलिअलि टिप्सहरू त हेरिरहेको थिएँ, राम्रो काम गर्नुभएको छ। तर म फेरि आज यो खास फ्लाइट डिलेले गर्दाखेरि म बस्न पनि पाएँ, पछि फ्राइडे फर्किँदैछु, त्यो कारणले गर्दा यो अपर्च्युनिटी मैले पाएँ। दाइ तपाईँलाई धेरै धेरै thank you. त्यति मात्रै हो है त। हस्।
भूगोलले जहाँ बसे पनि नेपाली कला साहित्य सङ्गीत यी सबै क्षेत्रलाई माया गरिराख्ने त्यो हृदय अझै बढ्दै जाओस्, शुभकामना छ। अब चाहिँ रचना जीतर्फ लागे।
मा पनि धेरैजना आर्टिस्टहरूको टाइम मिलाउनु पर्ने हुन्छ, त्यो काम गरिसकेको छु। अनि विजय दाईलाई हामीले नै केही दिन रोकेर हाम्रो अलिकति फिलर्सको सुटिङ बाँकी थियो, सुटिङ सकाएर उहाँलाई हामीले नै पठाएको थियो सुटिङमा। हामीले प्रमोसनको लागि चाहिँ हामीलाई चाहिने समय हामीले लिइसकेका छौँ, त्यसको लागि प्रब्लम छैन। ओके,
एउटा सोध्न मन लाग्यो, सोध्न भन्दा नि अघि रामकृष्ण सरले मेरो भन्दा उज्जवलको भर्जनमा राम्रो छ भन्नुभयो, अब उज्जवलजीको भर्जनमा अहिले गीत चाहिँ सुनाउन त त्यो।
अब वर्षाजी, तपाईँको एक्सपिरियन्स।
नमस्ते, यहाँ आउनुभएको सबैजना पत्रकार साथीहरू, दाई दिदी भाइ बहिनी सबैजनालाई एकदमै स्वागत गर्न चाहेँ र गाना हेरिहाल्नुभयो। एकदमै हाम्रो सुटिङको ड्युरेसनमा पनि हामीले बजाइराख्ने गाना यही नै थियो, हामी एकदमै सुनिराख्ने गाना हो यो। अनि आज यसरी हेर्दाखेरि कस्तो नर्भस पनि राखिरहेको छु, किन भन्दाखेरि अब त्यो सुटिङको ड्युरेसनभरि यही गीत मात्रै सुनिरहेको थिएँ। अनि एक्सपेक्टेसन चाहिँ एकदमै हाई थियो, कस्तो हुन्छ कस्तो हुन्छ भनेर होइन गीत। तर अहिले हेर्दाखेरि आँखालाई पनि शीतल भइरहेछ, कानलाई पनि एकदमै आनन्द आइरहेछ। मलाई चाहिँ पर्सनली I hope तपाईँहरूलाई पनि त्यही भएको होला। शब्दहरू एकदमै राम्रो छ, उहाँहरूले एकदमै मिठो शब्दहरू हालिदिनु भएको छ यो गीतमा। सो एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ अब ओभरअल फिल्मको नै एक्सपिरियन्स भनौँ, एकदमै राम्रो। डिरेक्टर हाम्रो एकदमै रमाइलो हुनुहुन्छ। डिरेक्टर नै रमाइलो भइसकेपछि त्यो सेटै एकदमै रमाइलो हुन्छ, माहौल एकदमै राम्रो हुन्छ। सबै फेरि आफ्नै आफ्नै उमेरको साथीभाइहरू जस्तोसँग काम गरेको जस्तो लाग्ने होइन। अनि आफूले सल्लाह पनि दिन पायो, सुझाव पनि दिन पायो, डर नलाग्ने, ए ला ठुलो मान्छे हो फेरि के भन्नुहुन्छ कि भने जस्तो त्यो डर नलाग्ने, आफ्नै हिसाबले सल्लाह सुझाव दिन पायो। अनि त्यही हो, एक्सपिरियन्सको कुरा त भनिहालेँ। अब रामकृष्ण दाईसँग मेरो पहिलोचोटि चलचित्रमा काम गर्ने मौका पाएँ। अब एक्टिङ वाइज त होइन, तर उहाँले बनाउनु भएको चलचित्रमा मलाई लिनुभएको छ। Thank you so much दाई। Samyog, thank you so much. होइन, हामी सँगै एक्टिङमा त काम गरेको होइन नि त, हजुरले प्रड्युस गर्नुभएको त्यो भन्नु भने Samir, thank you so much. र सबै हाम्रो मालती मङ्गलको टिम सबैजनालाई thank you. र अहिले यो इभेन्ट गरिराख्दाखेरि चाहिँ मलाई हाम्रो दिनेश सिटौला दाईको एकदमै याद आइरहेछ। सो उहाँलाई पनि सम्झिन चाहेँ यहीँबाट। त्यही हो, thank you so much everyone.
Thank you.
के छ भनेदेखि चाहिँ उहाँ अहिले सुटिङ यस्तो छ।
सहयोग गरिदिनु भएको छ। अब यो सबै बढी भार बोक्ने चाहिँ यही नै हो, किनभने यसले डिल गरे हुन्छ सबै। अनि अब सबै इन्टायर टिम कलाकारलाई सबैलाई म एकमुष्ट रूपमा भनौँ न, अब यो कति कुराहरू भन्दा भन्दै पनि छुट्न जान्छ र छुटपुट भएमा पनि माफी दिनु होला र अब सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु।
Thank you दाइ।
नै सोध्नु पर्ला, आज गायक नभनौँ कि गायक पनि भनौँ?
म त गायकै हो नि यार, अफकोर्स।
ए ओके, हस्। जस्तो 31 दिनको सुटिङ भयो भन्नुभयो होइन, त्यो 31 दिनमा रामकृष्ण ढकाल चाहिँ सेटमा कति दिनसम्म पुग्नु भएको थियो होइन? यो कुरा चाहिँ मजाले अझै व्याख्या गरेर भनिदिनु होला।
यसमा चाहिँ व्याख्या गर्ने हो, प्रकाश दाईकोमा चाहिँ गर्नु पाइँदैन थियो होइन। एउटा रमाइलो कुरा के भयो भने अस्ति हाम्रो जीवन पराजुली भाइ जो हाम्रो मिडियाको कोअर्डिनेटर हुनुहुन्छ, अनि प्रकाश दाईको कुरा आयो, अनि उहाँले के भन्नुभयो भने प्रकाश दाई र तपाईँ त एउटै एउटै एजको होला होइन भन्नुभयो क्या मलाई। अनि यार त्यो तपाईँलाई त्यस्तो लाग्छ र म प्रकाश दाई त मभन्दा धेरै सिनियर हो नि भने मैले होइन। अनि मैले पछि के भने भने मैले तपाईँलाई धन्न यो भन्दा पहिल्यै एज अ मिडिया कोअर्डिनेटरको रूपमा हामीले सँगै काम गर्ने गरिसकेका थियौँ, पहिले यो भने अब सायद म नलिन पनि सक्थेँ भने कि मैले। रमाइलो भयो एनिवे। अनि भने मतलब अब कस्तो छ भने अब दाइ बच्चैदेखि जन्मीदेखि सुने हो भनेर भन्नुहुन्छ उहाँले। अनि अब यहाँ पेटमा भएदेखि सुन्ने पनि छेउमै हुनुहुन्छ होला होइन, अफकोर्स होइन। त्यसले गर्दाखेरि अब मेरो साङ्गीतिक जर्नी लामो छ र आफूलाई कस्तो लाग्छ भने मैले पहिला पहिला पनि भनिरहेको कुरा हो, बाहिरतिर जाँदाखेरि चाहिँ आफ्नो एजभन्दा मान्छेले यङ देख्छ यताउता भनेर भनिरहेको हुन्छ, यहाँ चाहिँ मेरो आफ्नै एजभन्दा पनि बढी मान्छेले सोचिरहेको हुन्छ, त्यसले गर्दाखेरि यो प्रसङ्ग आइ नै रहेको हुन्छ। र अब हाम्रो अनु भट्टराई भाइको प्रश्नको उत्तरतिर लाग्दाखेरि चाहिँ अब म दुई तिनचोटि गएको छु छायाङ्कन स्थलमा। र अब मेन कुरा त अब कस्तो भने अब म्यानेजमेन्टको कुरा हो, अब हिजो आज फिजिकल्ली त्यहीँ भएर पनि अब गर्नैपर्छ भन्ने पनि छैन, टिमको कुरा हो। त्यो सबै अभिभारा मैले सागरलाई दिएको थिएँ र सागरले अब त्यहाँ सुख दुःख यताउता धेरै चिजहरू उसले प्रत्यक्ष रूपमा भोगेको छ र म त सबै सुपरभिजन गरि नै रहेको हुन्थेँ। म दुई तिनचोटि गएँ होइन, हामी सुटिङमा भेट भयो, तर अब त्यही हो, यतातिर अरू म्यानेजमेन्टको पार्टहरू पनि हेर्नुपर्ने भएकोले अब सुटिङमा म अब एकै महिना बस्न आवश्यक पनि सायद थिएन, किनभने अब म पनि एक्टर भएको भए बस्नै पर्थ्यो होला। तर अब यतापट्टिको अरू पार्टहरू हेर्नुपर्ने हुन्थ्यो, म्यानेजमेन्टको पार्टहरू हेर्दाखेरि बिचबिचमा म गएँ अनि उ गरेँ। हामीले त्यहाँ अब अघि नै भनिहालेँ मैले होइन, हामी एउटा एकदमै सिम्पल घरमा हामी सबैजना मिलेर बसेका थियौँ। बसाइको त्यहाँ कम घरहरू अनि बस्ने हामी टिमहरू धेरै थियो, अनि एउटै हामी घरमा 3 4 5 6 जना एउटै रुममा, त्यसरी पनि एउटै रुममा 3-3 जना पनि सुतेको छ। मलाई साँपदेखि एकदमै डर लाग्ने, अनि त्यसपछि म धन्न म भएको बेलामा साँप आएन, म ठ्याक्क फरेको नेक्स्ट डे मलाई यत्रो साँपको फोटो पठाएँ, thank God म एक दिन अगाडि आएछु भन्नुभयो होइन। त्यसले गर्दाखेरि अब जस अब त्यो गाउँको परिवेश त्यो एकदमै रमाइलो थियो। म पनि भिज्न पाएँ एक दुईचोटि गएर, त्यही नै हो।
ओके, वर्षाजीलाई सोधौँ न, तपाईँको त धानबारीमा पनि सिन।
चर्चित पनि छ। अब यो गीत हुनेवाला छ, फेरि आइसक्यो अर्को, प्लिज।
हेलो, नमस्ते सबैजनालाई। मलाई चाहिँ एकदमै धेरै खुसी लागेको छ। मैले चाहिँ रामकृष्ण दादाले चाहिँ मलाई म विदेशमा हुँदा नै उहाँले चाहिँ मलाई मेसेज गर्नुभएको थियो। अनि म चाहिँ एक हप्ता दुई हप्ता जति पछाडि मात्र आउनेवाला थिएँ, तर मलाई कुर्नुहुन्छ जस्तो चाहिँ लागेको थिएन। उहाँले मलाई भनेको भएको थियो, तर म मेरो लागि यत्रो टाइम कुरिदिनु पनि भयो धेरै। त्यसको लागि चाहिँ मलाई कुर्नुहुन्छ र जस्तो मलाई फिल भएको थियो, तर साँच्चै कुर्नु भयो कि मलाई। अनि मलाई एकदम धेरै खुसी लाग्यो सबभन्दा पहिला चाहिँ। अनि उहाँसँग जोडिन पाउँदा एकदमै धेरै खुसी लागेको छ, किनकि मैले सानैदेखि उहाँको गीतहरू एकदम सुनेर उहाँको सानोको एउटा त्यो मलाई छोडी मेरो छाया भन्ने गीत गाउनुभएको थियो दादाले, उहाँको त्यो सानोको बच्चावाला भिडियो पनि म एकदम हेर्थेँ क्या सानोमा, अनि त्यो गीत सुनेर सिक्थेँ। अनि अरू अरू गीत पनि एकदमै धेरै सुन्थेँ। अनि उहाँसँग मेरो फर्स्ट टाइम भेट चाहिँ झापामा भएको थियो त्यति बेला एउटा प्रोग्राममा। अनि गीत गाउन एकदमै रहर थियो रामकृष्ण दादासँग, उहाँसँग जोडिन पाउँदा एकदमै धेरै खुसी लागेको छ। र यो गीतमा जोडिनु हुने सबै हाम्रो सङ्गीतकार दादा उज्जवल सागर दादा अनि एरेन्जर उदयराज सरलाई पनि एकदमै धेरै सम्झिन चाहन्छौँ यहाँबाट। अनि लिरिसिस्ट अस्ति पनि उहाँसँग मैले उहाँको लिरिक्समा एउटा गीत गाउन पाएँ, एकदमै धेरै राम्रो लाग्छ मलाई उहाँको शब्दहरू पनि। अनि आज यो गीतमा पनि जोडिन पाउँदा धेरै खुसी लागेको छ। अनि मलाई चाहिँ फिल्मको गीतहरू चाहिँ अब मेरो अहिले चाहिँ बिस्तारै बिस्तारै आइरहेको छ। पहिला पहिला चाहिँ फिल्ममा गीत गाउँदा कस्तो हुन्छ होला, अनि यसरी नै बसेर आफ्नो स्वरमा चाहिँ अब यस्तो हिरो हिरोइनहरूको भिडियो हेर्दा कस्तो हुन्छ होला जस्तो लाग्थ्यो। अनि मलाई आजभोलि चाहिँ एकदमै रमाइलो लाग्छ कि अब यो देख्दाखेरि एकदम धेरै म चाहिँ अघि अघि पनि एकदमै भावुक भइरहेको थिएँ। मैले जे चाहेको थिएँ त्यो मेरो पुरा भइरहेको छ भनेर एकदमै धेरै खुसी लागेको छ सबैजनासँग जोडिन पाउँदा। र मालती मङ्गले टिमको सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्पेसली रामकृष्ण दादालाई thank you so much. एकदमै धेरै खुसी छु म एकदमै। अब यो फिल्म पक्कै पनि राम्रो हुन्छ, राम्रो होस्, सबैजनाले हेरिदिनु होला आएपछि, त्यही भन्न चाहन्छु। Thank you.
Thank you.
सुनैको सपनी छैन नि मसँग, हिराको भे पनि छैन नि मसँग। सुनैको सपनी छैन नि मसँग, हिराको भे पनि छैन नि मसँग। ए मालती खोज शिर फुलमै मायाको संसार, मुटु तिमी नै तिमी नै जोहार। खोज शिर फुलमै मायाको संसार।
On the way छ होइन त। अब मलाई यो सबै कुरा यो मालती मङ्गलले भन्ने बित्तिकै धेरैले राष्ट्रकवि माधव प्रसाद घिमिरेको पुरानो नाटकलाई पनि सम्झिन्छन्। ती सबै कुराहरूलाई चिर्दै यो के हो, अब कति भन्न मिल्छ र यो सबै अनुभव प्रभुको मैले त्यो मेहनत देखेको छु, मैले स्ट्रगल यो फिल्म ल्याउनको लागि, यो सबै अनुभव सुनौला डाइरेक्टर प्रभु पाण्डेबाट।
नमस्कार सबैलाई। अब म धेरै बोल्न चाहिँ आउँदैन मलाई, एकदम म छोटकरीमा भन्छु। पहिलो कुरा चाहिँ माधव प्रसाद घिमिरेको मालती मङ्गले र यो मालती मङ्गले कथा फरक हो। यो चाहिँ मेरो कथा हो, संयोगको पटकथा संवाद हो। अनि फिल्म बनाउन दुःखै हुन्छ सबै फिल्म, मेरो मात्रै होइन, अरूले पनि दुःखै गरेर बनाउनु भएको थियो, मैले पनि दुःखै गरेर बनाएँ। जस हामीले दुःख पाइयो अनि बल्ल त रिजल्ट आयो। अनि thank you very much Ramkrishna दाई, अनि मेरो सबै टिमलाई म सम्झिन्छु। धन्यवाद।
ठिक, एकदम राम्रो। अब अहिलेसम्म यो सबै माहौल, सबै के कसो सबै कुरा भइरहेछ, कारण फिल्म बनिरहेछ, कारण one and only Ramkrishna Dhakal. अब सुनौ उहाँलाई सबै कुरा, आशीर्वाददेखि फिल्म जर्नी, यो फिल्ममा किन खेल्नु भएन पनि, निर्माता किन हुनुभयोदेखि लिएर सबै सुनौ।
टिमले नै सोध्नु थालिरहेको जस्तो। उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, जसले मलाई मालती मङ्गलीको टिमलाई सम्झेर माया गरेर आउनुभयो, उहाँहरू सबैलाई हृदयदेखि नै मेरो तर्फबाट, हाम्रो टिमको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब विभिन्न क्षेत्रबाट विशिष्ट महानुभावहरूको उपस्थिति छ, स्पेसल्ली मिडियाको तर्फबाट आउनुभएका सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि सम्झिन चाहन्छु। अब नाम लिँदै जाँदाखेरि फेरि अब लामो होला, यसै पनि मलाई सम्पूर्ण भार यहाँ मलाई आइपुगेको छ, के बोल्ने के नबोल्ने होइन। मलाई पनि प्रभुजीले जस्तै छोटो दुई शब्द बोलेर हिँड्न पाए हुन्थ्यो भन्ने पनि मलाई पनि फिल हुन्छ, तर अब के के कुराहरू बोल्ने पनि पर्ने हुन्छ। र अब विशेष रूपमा यो फिल्मको हाम्रो एउटा चाहिँ नि अब यसलाई बोक्ने भनौँ न यसको चाहिँ सारथी भनेको पक्कै पनि डाइरेक्टर साहब नै हुनुहुन्छ, प्रकु पाण्डे भाइ, जो अब हेर्दाखेरि चाहिँ अलि सानो सानो देखिनुहुन्छ, उहाँलाई यस्तो मान्छेलाई पनि पत्याएर फिल्म बनाएको मान्छे हेर्दाखेरि त गाह्रै छ नि पत्याउन है। भनेपछि अब केही त मैले भेटेँ होला फिल्ममा होइन, किनभने उहाँलाई हेरेर मात्रै त मैले पत्याएको होइन होला, त्यसमाथि डेब्यू डाइरेक्टर होइन, त्यसले गर्दाखेरि उहाँ अब यो फिल्डमा हुनुहुन्छ विगतको 1.5 दशकदेखि टेक्निकल टिममा आफै साउन्ड डिजाइनर पनि हुनुहुन्छ र अब लाइक अब भनौँ न चिफ एडी भएर धेरै फिल्ममा काम गर्नुभएको छ, उहाँका कथामा अरू सिनेमाहरू पनि बनेका छन्। र अब सागर भाइ जो यसको कार्यकारी निर्माता हुनुहुन्छ, मेरो प्यारो भाइ हो, मसँगै काम गर्ने भाइ हो। अनि त्यसपछि अब भाइले लिएर आएर मलाई भनौँ न प्रभुलाई लिएर आएपछि दाइ एउटा यस्तो टाइटलमा हामी फिल्म बनाउँदैछौँ भनेपछि सबभन्दा पहिला त मलाई टाइटलले नै तान्यो। मालती मङ्गले भनेको नेपालमा दुईवटा गीति कथाहरू चाहिँ नि भनौँ नाटकहरू एकदमै प्रचलित छन्। एउटा मुना मदन जसमा सिनेमा बनिसकेको छ, एउटा अर्को माधव प्रसाद घिमिरेज्यूले लेख्नुभएको राष्ट्रकवि मालती मङ्गले। र अब यो टाइटलले नै छोयो पहिला चाहिँ। त्यसपछि मैले कथा सुनेपछि मैले सुनेर मैले एक सर्टमै मलाई मन पऱ्यो, किनभने कथा राम्रो नै छ होइन। अब बन्ने प्रोसेसहरू त आफ्नो ठाउँमा छ होइन, अनि कथा मन परेपछि मैले ल अगाडि बढौँ भनेर त्यसपछि हामी अगाडि बढ्यौँ र एउटा एकदमै प्योर लभ स्टोरी, प्योर हाम्रो नेपालीहरूको गाउँको, अघि नै आनन्द दाइले भन्नुभयो माया होइन प्रेम कथा, यसको एउटा फरक पनि मजाले दाइले भनिदिनु भयो, एकदमै खुसी लाग्यो। आनन्द दाई मसँग लामो समयदेखि जोडिने ओह्राली लागेको हरिणको चाल हो भन्नु अथवा हिरा काट्ने हिरैमा राखेर माया जदो दैव तेरो मायाको खेलाले होइन लगायतका धेरै गीतहरू, बाचुन्जेलीलाई लगायतका गीतहरूदेखि लिएर मालती मङ्गलेको टाइटल सङसम्म र यसको पहिलो जुन दुईवटा लाइन छ, नसोध नखोज रङ्ग आँसु र पानीको, मायामा फुल्ने जिन्दगानीको, आँसु र पानीको रङ भेटिँदैन होइन, त्यति त्यहाँ त्यो डिपमा लेख्ने गीतकार र मलाई मेरो लागि लक्की पनि भन्छु म। उहाँका मोस्ट अफ गीतहरू मैले जुन गाएको छु सबै सुपरहिट छन् र यो पनि त्यो गीतले पनि धेरै दर्शकहरूको यहाँहरूको मन छुने कुरामा म विश्वस्त छु। र अब कथाको कुरा गर्दाखेरि अब एउटा एकदमै टच्ची कथा हो। मालती मङ्गले जुन चाहिँ राष्ट्रकविज्यूको कथा होइन यो, तर नेपालीको एउटा भनौँ न हामीले ग्रामीण परिवेशमा गर्ने एउटा चोखो मायाको कथा हो, जसमा उतार चढाव छन्। जस्तो हाम्रो जीवनमा, नेपालीहरूको जीवनमा, गाउँको जीवनमा केही आर्थिक अभावहरू होलान्, केही सामाजिक चाहिँ नि उहरू होलान् होइन, त्यो सँगसँगै केही सन्देश पनि यो चलचित्रले, हुन त सबैले भन्नुहुन्छ, तर यसमा चाहिँ एउटा साँच्चीकै एउटा राम्रो भनौँ न के अरे म्यासेज पनि छ, जुन चाहिँ अहिलेको स्पेसल्ली धेरैले थाहा पाउनुपर्ने र कहिलेकाहीँ यो हुन्छ नि, ए यो हामीलाई थाहा भइरहेको कुरा हो तर यो एङ्गलबाट हामीले यो कुरालाई सोचेको थिएनौँ, बुझेको थिएनौँ भन्ने चिज पनि फिल्मले बोकेको छ। अब डिटेलमा त अब जान अहिले नजाउँ, किनभने फेरि फिल्मले नै त्यो कुराहरू भन्छ। र भनौँ न यसको चाहिँ त्यो चिजहरूले पक्कै पनि यहाँहरूको दर्शकहरूको मन छुने कुरामा विश्वास लिएका छौँ। मालती मङ्गलेले त्यो कथा नै नबोके तापनि त्यो टाइटललाई चाहिँ एउटा चाहिँ भनौँ न त्यो टाइटललाई चाहिँ त्यसको चाहिँ एउटा रेस्पेक्ट बोकेको छ भन्ने मैले लिएको छु। र प्रकु पाण्डे भाइ मैले अघि पनि भने, उहाँलाई यसो हेर्दाखेरि सानो सानो मान्छे होइन, के गर्नु होला भन्ने लागिरहेको थियो। कथा त सुनाउनु भयो र अब हामी यही समाजमा छौँ, म यही फिल्डमा विगत 35-36 वर्षदेखि यही फिल्डमा काम गरिरहेको छु। आशीर्वाद फिल्ममा एज एन एक्टर काम गरेँ, त्यो टिममै म थिएँ, किनभने आदरणीय गोपाल दाईले बनाउनु भएको फिल्म हो र म प्रोडक्सनमै पनि मै नै थिएँ। र यसमा पनि दाईको आशीर्वाद छ, विशेष हाम्रो एकदम उच्च ठाउँमा उहाँ हुनुहुन्छ विशेष सल्लाहकारको रूपमा। र त्यसपछि अब हाम्रो फिल्ममा कस्तो हुन्छ भने स्टोरी सुन्दाखेरि एकदमै राम्रो लाग्छ, तर त्यसपछि त्यो चलचित्र स्थलमा गएर त्यो चलचित्र कस्तो बन्छ, कति प्रतिशत बन्छ भन्ने कुरा पनि त्यसले ठुलो अर्थ राख्छ। र मैले आफूले बुझेअनुसार अब 100% त नभनौँ, किनभने 100 भनिदिइसकेपछि केही ठाउँ बाँकी रहँदैन, तर मुभीलाई 90देखि 95%सम्म चाहिँ कथावस्तु अनुसार पनि स्थलमा पनि त्यसरी छायाङ्कन भएको छ। र उहाँले मलाई 25 दिनमा म सकाउँछु भन्नुभएको थियो। यही बिचमा जेनजी आन्दोलन पनि भयो, वर्षाको बेला थियो, वर्षाजी पनि हुनुहुन्छ, अर्को वर्षा पनि थियो होइन, अनि त्यसले गर्दाखेरि केही दिन चाहिँ नि अल्मलियो पनि। र उहाँले 31 दिनमा ठ्याक्कै मलाई मुभी सकेर सुटिङ दिनुभयो। र गाउँठाउँमा कति अप्ठ्याराहरू थिए होला, हाम्रो सागर भाइले धेरै त्यसमा मेहनत गरेर काम गर्नुभएको छ। किनभने बस्ने सुविधाहरू भने जस्ता थिएनन्, किनभने हाम्रो कथावस्तु अलिकति ग्रामीण परिवेशकै थियो र हामीलाई चाहिँ त्यो टिनको छानाहरू भएको घरहरू अभोइड गर्नु थियो। त्यसले गर्दाखेरि हामीले यो रायपुर भन्ने तनहुँमा हामीले काम गऱ्यौँ र त्यसपछि पक्की घर भनौँ न होइन, सिमेन्टेड घर हामीलाई चाहिएको थिएन। र कोलमा यो स्याङ्जा जाने बाटोमा हामीले त्यो एउटा गाउँमा सुटिङ गऱ्यौँ र त्यसपछि सबै गाउँलेहरूले एकदमै हामीलाई पहिलोचोटि त्यहाँ सुटिङ भएको थियो। उसलाई एकदमै चाहिने चिज पनि हो। र मैले यो 2-3 वर्ष अगाडि युएस जाँदाखेरि त्यहाँबाट लिएर आएको थिएँ। र he is very nice guitarist Ujjwal, एकदमै के भन्छ, सङ्गीतको लागि जन्मेको व्यक्ति हो यो भाइ, र एकदमै मेहनती मान्छे हो। ऊ चाहिँ लाइक अब मोस्ट अफ the time ऊ म्युजिकमै हुन्छ। मैले बिहान फोन गर्दा रियाज गरिरहेको हुन्छ, कहिले के गरिरहेको हुन्छ, अनि एकदम राम्रो गिटार पनि बजाउँछ। उसको आफ्नै फ्यान फलोइङ छ। र यो मालती मङ्गलीको टाइटल सङ उसले मलाई मेरो लागि बनाउन चाहिँ, अनि रचनालाई एकदम फिट हुन्छ भने चाहिँ हामी रचनालाई पर्ख्यौँ होइन, ऊ युरोप टुरमा थियो। अनि मैले उज्जवलले डमी गाएर पठाएँ, मलाई त्यही मन पऱ्यो क्या। अनि पछि तिमी पनि गाऊ है भाइ, हामी दुईजना पहिला रेकर्ड गरौँ, जसको राम्रो सुनिन्छ त्यसको राख्ने भनेर भने। उसको सुनेपछि मलाई चाहिँ मलाई नगाउँ भाइ, म नगरौँ यार, तिम्रै ठिक छ भन्दा भन्दै भन्दा भन्दै कस्तो भयो भने टेक्निकल कुराहरू अब मुभीमा सकेसम्म एउटै प्लेब्याक भयो भने त्यो राम्रो हुन्छ भन्ने कुराहरू। अनि त्यसपछि यताउता गर्दा गर्दै मैले यहाँ गाएँ, अमेरिकामा पनि गाएँ चित्त नबुझेर होइन, त्यहाँ पनि स्टुडियोमा गरेर बल्ल बल्ल यति गरेँ। तर म त्यो उज्जवलको वाला भर्जन म अर्को कुनै उसबाट चाहिँ हामी निकाल्छौँ पनि भाइले गाएको। र एउटा भेरी स्मल गिफ्ट, तर उसको लागि एउटा एकदमै यो बहुमूल्य पनि हो। उज्जवललाई गिफ्ट दिन चाहन्छु।
जोरदार ताली। यो एउटा अग्रजले गर्ने दिने आशीर्वाद भने यही नै हो होइन। जोरदार ताली। यो एउटा क्षण उज्जवलजी, तपाईँको उज्जवल साङ्गीतिक भविष्यको कामना गर्दै हामी सबैको तर्फबाट रामकृष्ण ढकाल दाईले एउटा गिटार उपहार दिनुभएको छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अब प्रश्न, अब यहाँ प्रश्न गर्ने मान्छे मैले देखिरहेको छु अघि नजिक नजिक छ है।
तिमी नै तिमी नै जोहार,
तिमी नै सपनी के छ र मसँग, तिमी नै विपनीको छ र मसँग। मलाई रुगा लागेको छ क्या अलिकति। तिमी नै सपनी के छ र मसँग, तिमी नै विपनीको छ र मसँग।
ए प्यारा
खोज
तिमी नै लाख तिमी नै हजार, मुटु तिमी नै तिमी नै जोहार,
कभर गरिदियो मैले।
तिमी नै लाख
तिमी नै हजार,
मुटु
तिमी नै तिमी नै जोहार। तनहुँ रायपुर धेरै हेल्प गर्नुभयो र विशेष रूपमा हाम्रो दुईजना हिमाल राज महतजी र त्यसपछि मिलन महतजी, उहाँले विशेष रूपमा सहयोग गर्नुभएको थियो। अनि अर्को हाम्रो रविन होइन, रविन्द्र थापाजी लगायत जीवन पोखरेल र एउटा गाउँले सबैले एकदमै हामीलाई माया गर्नुभयो। र अब मैले भनिहालेँ, सुख सुविधाको कुराहरू थिएनन्।
वर्षाजी यस्तो हाम्रो राम्रो हिरोइन हुनुहुन्छ होइन, अलि राम्रो होटलमा राखौँ भन्ने पनि मलाई लागेको थियो, भनेको थिएँ मैले अलिकति हिरो हिरोइनलाई अलिकति उहाँहरूलाई चाहिँ अलिक राम्रो ठाउँमा राख्नुपर्छ। तर अब त्यहाँ भौगोलिक कारणले गर्दाखेरि अब त्यो बस्ने सुविधा एकदमै टाढा, आउन जान गाह्रो, त्यसले गर्दाखेरि अब सबैले एउटा त्यो गाउँठाउँमा मिलेर बसिदिनु भयो, गाउँले सबैले पनि आफ्नो एउटा घरहरू दिएर हामीलाई सहयोग गर्नुभयो, सबैलाई हामी एकदमै सम्झिन चाहन्छौँ। र अब सङ्गीतको पक्षको कुरा गर्दाखेरि अब म आफै भएपछि मैले फिल्ममा खेल्न नपाए पनि त्यो अधुरोपन चाहिँ मैले म्युजिकबाट पुरा गरौँ भनेर त्यतातिर चाहिँ अलिक विशेष रूपमा मैले ध्यान दिनै पर्छ र दिएको छु। र यो फिल्म एउटा लभ स्टोरी सँगसँगै एउटा म्युजिकल फिल्म पनि हो भन्दा फरक पर्दैन, किनभने हिजो आजका फिल्महरूमा एउटा प्रमोसनल सङ हुन्छ, त्यसपछि भयो भने अर्को एउटा ब्याकग्राउन्ड सङ जस्तो हुन्छ, त्यसपछि नर्मल्ली हुने चलन छैन। तर यो फिल्मको टोटल एउटा ऊ चाहिँ कस्तो छ भने प्याकेज, यो अहिलेको फिल्म होइन, यो अहिलेभन्दा 20-25 वर्ष अगाडिको फिल्म हो भनेर बुझ्दा पनि हुन्छ, कथा हो होइन, किनभने त्यो बेलामा 5-6 वटा राम्रा राम्रा गीतहरू हुन्थे होइन, त्यो खालको एउटा म्युजिकमा पनि त्यो कामहरू हामीले गरेका छौँ। र करिब 5वटा गीत छन् हाम्रो फिल्ममा। यो टाइटल सङ हो, लोकगीत प्रमोसनल सङ नै दुईवटा छ, एउटा ब्याकग्राउन्ड सङ छ, एउटा भजन छ। त्यसले गर्दाखेरि यो सबै कुराहरू समेटेको छौँ म्युजिकको तर्फबाट पनि, र गीतहरू राम्रो बनेका छन्। एउटा गीत यहाँहरूले हेरिहाल्नुभयो र अर्को दुईवटा लोकगीतहरू पनि निकै क्याची गीतहरू छन्। अब फेज वाइज हामी यहाँहरूलाई त्यसको जानकारी दिँदै नै जान्छौँ। र अब वैशाख 25 गते मालती मङ्गले फिल्मको प्रदर्शन रहेको छ र जसरी आज यहाँहरूले आएर मालती मङ्गलेलाई माया गर्नुभएको छ, त्यसै गरी नै चलचित्रको प्रदर्शन अवधिभर मिडिया सबैको सहयोगको अपेक्षा हामीले गरेका छौँ। र त्यसपछि एउटा अघि नै एउटा कुरा भन्दै थिएँ मैले, म भन्छु भने चाहिँ बिर्सेछु, मैले कतै सुनेको थिएँ सिनेमा बनाउने भनेको कुरा चाहिँ, मुभी मेकिङ भन्ने कुरा चाहिँ वर्ल्डमा सबैभन्दा अप्ठ्यारो दोस्रो नम्बरमा पर्छ अरे। पहिलोमा के पर्छ चाहिँ मलाई थाहा छैन है, फेरि यहाँले नै सर्च गर्नु होला। अनि मलाई कानमा भन्दैछ के के पर्छ फर्स्ट भनेर, फर्स्ट के हो अरे? नासा, ओके। अनि भनेपछि यसो हेर्दाखेरि फिल्म भन्ने कुरा यो एकदमै अब गीतहरू भन्ने कुरा रोमाञ्चक, एकदमै यो मनोरञ्जनको क्षेत्र हो, त्यसले गर्दाखेरि यहाँ गाह्रो हुँदैन भन्ने लाग्छ। तर सुटिङ गर्ने कुरा चाहिँ स्पेसल्ली धेरै गाह्रो हो, त्यसले गर्दा पनि मैले फिल्म नखेला अहिले चाहिँ। एन्सर आयो होइन। अनि जहाँ चाहिँ हाम्रो विजय बराल जस्तो एउटा नेपाली के अरे चलचित्र क्षेत्रको ब्लकबस्टर मुभी पूर्णबहादुरको सारङ्गी, जसले सबैभन्दा बढी कलेक्सन गरेर एउटा छुट्टै रेकर्ड बनाए, त्यस्तो हिरोलाई छोडेर मैले खेलेर फिल्मलाई फ्लप बनाउनु थिएन मलाई। त्यसले गर्दाखेरि मैले चाहिँ यो फिल्ममा अभिनयको हिसाबले काम गरिनँ, तर सङ्गीतको हिसाबले, चलचित्र निर्माणको हिसाबले गरेँ। र अब भन्ने मतलब एज अ होल यो फिल्म बनाउनलाई सके जतिको मेहनत हामीले गरेका छौँ। अर्को एउटा हाम्रो फिल्मको एकदमै स्ट्रङ पोइन्ट भनेको चाहिँ वर्षाजीलाई म विगतको 15-20 वर्ष अगाडिदेखि नै म चिन्छु। धेरैवटा म्युजिक भिडियोमा, फिल्ममा उहाँलाई देखेको छु, धेरै सुपरहिट चलचित्रमा मैले उहाँलाई देखेको छु। तर मेरो भनेर भने होइन, मेरो फिल्ममा जति राम्रो चाहिँ मैले उहाँलाई कुनै पनि फिल्ममा देखेको छैन अहिलेसम्म। किनभने उहाँले ठ्याक्क आफ्नो बडीलाई पनि चट्ट स्लिम गरेर होइन, अनि एकदमै ट्याक्क राम्री भएर यसमा चाहिँ ल म चाहिँ भनेर। अनि फेरि स्पेसल्ली के छ भने मालती मङ्गले फिल्म चाहिँ अलिक बढी चाहिँ विजयजीको आफ्नो ठाउँ त छँदैछ, तर अलिक बढी चाहिँ उहाँको कथासँग बगेको फिल्म हो, नारी प्रधान भनौँ होइन। त्यसले गर्दाखेरि पनि उहाँको विशेष ऊ पनि छ र मलाई लाग्छ उहाँको लागि यो फिल्म लक्की पनि छ। यो फिल्म आउँदा आउँदै उहाँले हिन्दी फिल्म पनि साइन गरिसक्नु भएको छ, त्यो न्युजहरू आएको होला। मैले सुनेको थिएँ के के आएको छ, त्यो डिटेलमा मलाई थाहा छैन। जस हिन्दीको प्रोजेक्टमा पनि उहाँ बाँधिनु भएको कुरा मैले सोसियल मिडियामा हेरेको थिएँ। र अब त्यसपछि यो चलचित्रको प्रदर्शनपछि त अब के हो नि हो, अर्को यो फिल्म राम्रो भयो भने होला भन्ने अपेक्षा छ, भयो भने अर्को फिल्म चाहिँ पहिले साइन गरेर राख्छु, किनभने मैले पनि डेट पाउन फेरि गाह्रो होला। त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि भनौँ न एउटा एकदम प्योर नेपाली फिल्म हो मालती मङ्गले। र धेरै विश्वस्त छु म र सबै टिम। र अहिले चाहिँ म विशेष रूपमा अब धेरै लामो बोलिसकेँ मैले। अब
13 मिनट मात्र भयो दाइ, 13 मिनट मात्र भयो।
हाम्रो के गर्ने अब धेरै चिज बोल्नु छ यहाँ। त्यसै गरी अब हाम्रो मलाई सायद सहयोग दिने हुने, किनभने अब सिनेमा बनाउनलाई पैसा लाग्छ होइन, अब एक्लै यत्रो धेरै आँट गर्न गाह्रो पनि छ।